सन्चै छु पास्टर बा, प्रार्थनाले निको हुँदैछु, निको भएको छु भनेको नि।
अनि कान दुख्न कस्तो भयो? ऊ त फ्यान कम गरिदेऊ त। कान दुख्नु कस्तो भयो?
कान दुखेको छैन पास्टर बा, त्यो घरिघरि चाहिँ पानी त्यो उयो हुन्छ कि भित्र टिन्न हुन्छ, टिन्न हुन्छ, आफै फेरि छप्प बसिहाल्छ।
अनि लड्ने, घोच्ने, पोल्ने,
लडिया छैन।
अनि त्यो दाग यताको कस्तो भयो?
यस्तो भएको चाहिँ।
येशूको नाममा त्यो तेल लाउँदै गर्नु, पानी प्रार्थना गरेको पिउँदै गर्नु। कति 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 निको अहिले, कति राम्रो भयो हिँड्न ओर्न बोल्न डुल्न?
हुन्छ, पिउँदैछु, लाउँदैछु। हजुर, हिँड्छु, बोल्छु।
लडेको लडाइ गर्ने, चोट लगाएको लगाइ गर्ने, अनि त्यहाँदेखि सबै बर्बाद गर्ने। त्यो शैतानलाई जीवन दिने होइन, परमेश्वरलाई दिने।
हुन्छ हजुर, परमेश्वरलाई जीवन दिनु।
ए दाजु, ए दाजु, ए भाउजू, दाजु र म गएर अस्ति प्रार्थना गरेको बहिनी ऊ तगाडा भयो यहाँ हेर्नु। अहिले कति दिन भयो प्रार्थना गरेको?
हजुर, आज भनेको 4-5 दिन भयो।
अहिलेसम्म लडेको छैन।
छैन।
अब लड्दै लड्दैन, अस्ति लडिहाल्यो नि प्रार्थना गर्दा, गयो दुष्ट यीशुको नाउँमा।
हजुर।
अब राम्रो, अझै राम्रो हुन्छ। अलिक राम्रो पनि भयो हुनुभएछ फेस पहिलाभन्दा।
हुन्छ।
भाइ कहाँ छ?
हजुर।
भाइ कहाँ छन्?
भाइ भित्रै छ कोठामै।
ए
ओइ भाइ, ओइ, पास्टर
भाइ के लाउरे?
हेलो, जय मसीह। जय मसीह पास्टर।
जय मसीह। के छ होला बाबु खबर खाबर?
ए बस हजुर, क्या आशीर्वादले, प्रभुको आशीर्वाद, प्रभु कृपाले ठिकै छु अहिलेसम्म।
ए अनि के छ राजा? अनि यताउता चलफल के गर्दैछौ?
ए आज अलिक बेलुका धेरै बेरसम्म बसेको छु अहिले।
ए अनि त्यो दिदीले के भनेको कुरा के? दिदी कस्तो हुँदैछ र प्रार्थना गरिकन अस्ति?
प्रार्थनाले एकदम राम्रो हुँदैछ पास्टर।
अनि यत्रो वर्ष विश्वासी गर्ने मान्छे सानैदेखि अहिले घरबार शैतानले बिगारेको भन्ने कुरो स्पष्ट थाहा भयो।
अँ भयो पास्टर।
लड्नु थालेछ छैन त्यो छोपुवा बिमार के के?
छैन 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 छैन, अहिले प्रार्थना गरेदेखि केही भएको छैन पास्टर।
अनि बोल्न ओर्न हिँड्न चल्न तपाईँलाई थाहा हुन्छ नि त कस्तो?
बोल्न ओर्न बोल्न हिँड्न डुल्न सबै राम्रो भइरहेको छ अहिले। सबै ठिक छ प्रभु कृपाले।
हलेलुया, राम्रो हुँदैछ त्यसो भए, अझै राम्रो हुन्छ। त्यो कानमा पनि तेलहरू पनि लगाउ। अनि भाइको के छ खबर त्यतातिर?
भाइ मेरो कि भाइ कान्छाको?
तपाईँको नि
ए मेरो पनि ठिकै छ अहिले।
कान्छो त मलाई थाहा नि कि कान्छो मैले अस्ति देखेँ कि खोइ भुलेँ कि क्या।
कान्छो देख्नु भएको छैन होला, कान्छो दार्जिलिङमा छ, कलेज बाइबल कलेजमा छ।
ए दार्जिलिङ। ल अब बुझ्यो। खरलङ्ग अस्ति भनेको नि राम्रो हुन्छ भनेको, धेरै राम्रो।
हजुर।
कस्तो राम्रो के अनुभव गर्दैछु थाहा पायो नि दिदीले रुँगेर बस्यो।
अहिले धेरै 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 पहिलेको भन्दा त कहाँ कहाँ धेरै धेरै राम्रो भएको छ पास्टर बा। अब एक दिन हजुरले त्यहीँबाट भए पनि फेरि प्रार्थना गरिदिनु
प्रार्थना म गरिरहेको छु नि यहाँ, म यहाँ जमिनमा यता र उता कुदिरहेको छु।
पर्ने भयो।
भर्खर बिर्ताबाट आइपुगेँ धरानबाट।
ए बिर्तामोड आइपुग्नु भयो?
ओ अस्तिको बहिनी पुरै निको भएछ। ओ अनि हेर्नु यहाँ हेर्नु,
बहिनी।
जय मसीह।
ए लडेको लडे गर्ने चोट लाएर निको भएछ। कति खुसी भएछ हेर्नु त। बाइबल पढ्ने, प्रार्थना गर्ने, निन्द्रा कान कराउँछ अरे, अनि एकैछिनमा बन्द गर्छ अरे। अस्तिको जस्तै कान पनि दुख्न छोड्यो अरे। लडाएर कानै जाली फोरेको। यहाँ भाउजूलाई चिनिराख्नु पास्टर नि आमालाई, यता हेर्नु, यहाँ आयो भने प्रार्थना गरिदिनु। ल पास्टर बुवासँग जुटेको मान्छे बिग्रिँदैन भनेर अस्ति भनेको हो कि होइन? कोही बिग्रिँदैन, अहिलेसम्म कसैलाई बिगार्नु दिएको छैन।
हजुर।
प्रभुले मलाई बिगार्ने अभिषेक गरेको छैन, सुधार्ने अभिषेक गरेको छ परमेश्वरको।
हुन्छ। हुन्छ पास्टर बा।
म त्यतिको अगमवक्ता होइन, मेरो बोलीमै जीवन हालिदिएको छ प्रभुले। म बोल्छु, यीशुले जीवन दिइहाल्नुहुन्छ।
हजुर।
ल खुसी लाग्यो।
हजुर।
ल ल परमेश्वरले प्रशस्त आशिष अझै दिनुभएको होस्। आत्मामा, ज्ञानमा, बुद्धिमा, पढाइमा, बढाइमा, प्रभु तपाईँको शक्तिमा, सामर्थ्यमा, वचनको एकदम अन्तकरण खोलिदिनुहोस् र यसको शरीरको प्रत्येक भागलाई चङ्गाइ बोल्दछु अहिले नि।
हुन्छ।
त्यो कानमा कराउने ओर्ने त्यो फाटाको त दुष्टले फटाको जालीलाई येशूको नाउँमा, येशूको रगतले नयाँ जाली घोषणा गर्दछु। येशू ख्रीष्टको शक्तिमा जीवन बोल्दछु, येशू ख्रीष्टको रगतमा विजयलाई घोषणा गर्दछु। प्रभु आज यो पटक पटक तकलिफ भएर लडेर हिँड्दा हिँड्दै बेहोस हुने, लड्ने, विश्वासी जीवन भएर विश्वासमा कमजोर बनाउने दुष्ट आत्मालाई तपाईँले तोडिदिनु भयो। तपाईँको नाउँको गवाही दिएको छ प्रभु। आज प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा मानिसहरूले हेर्दाखेरि साँच्चै नै येशू कति भलाको हुनुहुन्छ भनेर जान्न पाओस्। प्रभु तपाईँले सहायता दिनुहोस्, अझै मद्दत गर्नुहोस् यसलाई, यसको दिमागमा, मनमा, बुद्धिमा, यसको हो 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 आँखा बन्द गर्ने परमेश्वरले छुनुहुँदैछ। जिजस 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 जिजस, परमेश्वरको आत्माको शक्तिबाट ओ हो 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 परमेश्वरले अझै चङ्गाइदिनु हुँदैछ। येशू चङ्गाइदाता हुनुहुन्छ। जिजस म तपाईँलाई धन्यवाद दिन्छु। अहिले नि यो बहिनीले गवाई दियो प्रभु, मृत्युबाट विजय दिने येशू तपाईँको गवाई दिएको छ। मृत्युबाट विजय दिएर जीवनमा आफ्ना मानिसहरूलाई स्वर्गमा क्रुसमा एउटै बनाउने येशू गवाई दिएको छ। यो गवाई सुन्नेहरू तपाईँतिर फर्किनेछन्, यो गवाई सुन्नेहरूले छुटकारा पाउनेछन्, बहिनी आशिषित हुनेछ। प्रभु तपाईँले अद्भुत काम गर्नुभयो वीरता मोडमा। प्रभु मलाई खडा गर्नुभयो, भिडियो युट्युब हेरेर यिनीहरू आशिष हुँदैछन्। आज हजारौँ मानिस आशिषमा ल्याएर फर्काउनु हुँदैछ। धन्यवाद यो तपाईँको भलाइको कामको लागि, तपाईँले गर्नुभएको चिन्ह चमत्कारको लागि हो प्रभु। त्यो ठाउँमा मैले ग्यारेन्टी दिएको थिएँ, किनकि तपाईँ ग्यारेन्टीवाला परमेश्वर हुनुहुन्छ। मैले ग्यारेन्टी दिएको थिएँ त म आउनु र म बोल्नु भनेको येशूले काम गर्नु हो भनेर। हो प्रभु, मलाई तपाईँले अगमवक्ता र आफ्ना मेरा मानिसहरूमा तपाईँले जीवनमा सारेको आज त्यो जीवन बगाउनु हुँदैछ, त्यो उद्धार र मुक्ति क्रुसको खुल्ला गरिदिनु हुँदैछ। धन्यवाद। छुटकारा बोल्दछु। यसको कानको पर्जा लाग्नुपर्छ, यसको बिग्रेको घर सुध्रिनुपर्छ, असल जीवन साथी हुनुपर्छ। जसले यसलाई धोका दिएको छ प्रभु, अब तपाईँ त्यहाँ खडा भएर राज्य प्रकट गर्नुपर्छ, आफ्नो स्वर्गको महिमा खोल्नुपर्छ। विदेशमा हुने यसका परिवारलाई आशिष दिनुहोस्, यसको दाजुभाइ माइती चेलीहरूलाई आशिष दिनुहोस्। योद्वारा प्रभु तपाईँले ठुलो काम गर्नुहोस्। वरिपरि हिँड्नेले अस्ति देखेर चकित भएका छन्, उनीहरूको सामने त्यो वरिपरि अन्य जातिको सामने तपाईँले कारण बनाउनुहोस् जसले प्रेम गर्न सकुन् तपाईँलाई। धन्यवाद येशू, अद्भुत परमेश्वर, आशिष दिनुहोस्। हुँदैछ, चमत्कार हुँदैछ, परमेश्वरले छुएर छुटकारा दिनुहुँदैछ। येशू नासरतमा यिनीहरूले असल भूमिमा मुठी खोल्न सकुन्, उद्धार चित्तले यिनीहरूले परमेश्वर तपाईँको प्रशस्तमा प्रेम बढाउन सकुन्, यिनीहरू धन्यको बन्न सकुन्, आशिष दिनुहोस्। यिनीहरूले जानुन् तपाईँको जिउँदो र महान उपस्थिति र आराधना, यिनीहरूले जानुन् तपाईँको मात्र सेवकाई गर्नुपर्छ भनेर। यिनीहरूलाई त्यो मन दिनुहोस्, वचनद्वारा बोल्नुहोस् येशू तपाईँको नाउँमा, आमेन।
होइन, सङ्गति जान चाहिँ ललितपुर जाने गरेको छ, बस्न चाहिँ सुनधारा।
ललितपुरमा कहाँ जाने गरेको छ त?
विशाल विशाल।
हाम्रो गुरुबा जाने।
ए विशाल भाइकोमा जाने गरेको छ।
हजुर।
विशाल भाइकै गुरुबाकोमा पो पर्नु भएछ त फेरि। ए हो, कहिलेदेखि जानुभएको त्यहाँ?
त्यहाँ त धेरै छैन।
त्यता धेरै भएको छैन, म जम्मा दुईचोटि गएँ।
ए ल ल, त्यो भर्खर रहेछ, चिन्ता नलिनु। अनि तपाईँ त सङ्गति भर्खर जान थाल्नु भएको, कता कता भड्किनु हुँदैछ? पहिला सच्चाइमा जानुभयो?
हो नि गुरुबा, पहिला सच्चाइमा एक हप्ता, जम्मा एक हप्ता हो कि कति गएर मनै परेन छोडिदिएको, अनि सङ्गति जान लागेको चाहिँ एक वर्ष भयो।
सङ्गति जानु लागेको अन्त चाहिँ कहाँ जानु हुँदै थियो?
अन्त यता डल्लुमा जाने गरेको छ गुरुबा।
ए ल ल, खुसी लाग्यो। जहाँ भए पनि सङ्गति गर्नु होइन, अनि ठिकै लाग्यो, खुसी लाग्यो। तपाईँ त बोल्नु भयो, अब जुड्दै गर्नुहोस्। तपाईँलाई प्रभुले धेरै प्रेम गर्नुहुन्छ। ऊ गवाई तपाईँको अगाडि छ, हेर्नु।
यसलाई पनि प्रार्थना गर्नु पर्यो के।
ऊ उहाँ हेर्नु, गवाई उहाँ हेर्नु, तपाईँकै सामने छ।
हुन्छ
ऊ छोरो भने छोरो, उसको हालत के भएको थियो सबै गवाई मैले हाल्दैछु युट्युबमा, सुन्नु, बुझ्यो?
गुरुबा।
ल
हजुर, हुन्छ गुरुबा।
ल प्रभु तपाईँलाई धन्यवाद। येशू तपाईँ पवित्र हुनुहुन्छ, महान हुनुहुन्छ।
उठ उठ।
अहिले यो बच्चाको लागि प्रभु तपाईँले जसरी दिनुभयो, प्रभु जसरी देखाउनु, जन्माउनु भयो, हुर्काउनु भयो, अहिले यो बहिनीको बच्चाको आत्मा प्राण शरीरमा तपाईँ हुनुहुन्छ। उसको घर परिवारमा बहिनीको साथमा, वचनमा अनि तपाईँको प्रेमको आधारमा तपाईँ हुनुहुन्छ। धन्यवाद। हरेक रोग बिमार, हरेक सरापलाई तपाईँको क्रुसबाट अन्त गरेर यिनीहरूलाई तपाईँको धार्मिकतामा लिनुभएको छ।
आशिष अनुग्रह दिन चाहन्छु। आशिष दिनुहोस् यिनीहरूको जीवनमा येशू ख्रीष्टको नाम, आमेन। यसरी भएपछि के हुन्छ हो, त्यही भएर केही टेन्सन नलिने, स्वतन्त्र हुने ग्यारेन्टी छ, सबै राम्रो हुन्छ। कुनै पनि विषयलाई चिन्ता लिनुहुन्न। मानिसको जातिमा, परिवारमा, पति पत्नीमा पनि भरोसा हुन्न, जन्म दिने आमा बाउमा पनि भरोसा हुन्न, जन्माएको बच्चामा पनि भरोसा हुन्न।
हजुर
हाम्रो जिन्दगी सिर्फ परमेश्वरको हातमा छ, अरूको टेन्सनमा बस्ने होइन।
हजुर।
ल म प्रार्थना गरिदिन्छु। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु।
हुन्छ।
टाउको पनि ढाक्नु, अब मैले त्यो पनि भनिराख्नु पर्दैन होला, अलिअलि एउटा रुमालले। यो युट्युबमा जानु, युट्युबमा अरूले आशिष पाउनु भनेको हाम्रो आत्माको क्षेत्रमा अगाडि बढ्नु हो। अनि hallelujah, thank you Jesus, thank you Jesus. प्रभु येशू तपाईँले मद्दत गर्नुहोस्, सहयोग गर्नुहोस् अहिले यो घडी। जिजस, जिजस मद्दत गर्नुहोस्, सहयोग गर्नुहोस् मेरो परमेश्वर। यो अवस्थामा, यो सङ्कटमा यसले राम्रो हुन्छ भनेर चारतिर भौतारिएर हरेक धर्म कर्ममा पछाडि पऱ्यो प्रभु, तर काहीँ शान्ति भएन। आज शरीर पुरा डाइनोसिनमा, खुनमा अर्काको शरीरको समस्याहरू बढेको छ। लर्ड हेल्प गर्नुहोस् येशू ख्रीष्टको नाउँमा आज नै, अहिले नै, यतिखेर फेरि छोडिदे, छोडिदे येशूको नाउँ छोडी। अहिले म परमेश्वरको आत्माको आगोलाई यसको शरीरमा बोल्दछु। स्वर्गका अग्निदूतहरूलाई आज्ञा गर्दछु त्यो ठाउँमा, यो बहिनीको शरीरमा स्वर्गको दूतहरू जानुहोस्। अनि अहिले यतिखेर त्यो एरिया येशूको रगतले म कभर गर्दछु। परमेश्वर पिता तपाईँको वचनले भन्छ, तैँले पृथ्वीमा जो बाँध्छस् त्यो स्वर्गबाट बाँधिनेछ। येशू अहिले नि यतिखेर अद्भुत हुन दिनुहोस्, यो बहिनीको जीवनमा अद्भुत हुन दिनुहोस्। येशू तपाईँ जिउँदो हुनुहुन्छ। यसलाई ओहो परमेश्वरले सुन्नुहुँदैछ बहिनी। अब त्यो समस्याहरू तपाईँ तोडिदिनुहुन्छ, परमेश्वरले तोडिदिनुहुन्छ मेरो येशूले। तँ दुष्टलाई तोड्नुहुन्छ, तँ क्रुसमा अन्त भएको शैतान होस्, तँ अन्त भएको होस् कलवरी क्रुसबाट पवित्र आत्माको अग्निमा जलिस। अब त किन ढिट गर्दैछस् है दुष्ट, किन ढिट गर्दैछस् यसलाई? जहाँ जहाँ तैँले भरमाइस, जहाँ जहाँ समस्या दिइस्, आज पुरा यीशु ख्रीष्टले चङ्गाइदिनुहुन्छ। यसलाई माया गर्नुहुन्छ मेरो यीशुले, प्रेम गर्नुहुन्छ यसको कमजोरपनलाई। ओइ त किन सताउँदैछस् यसलाई? पुरा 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 स्वतन्त्र हुन दे। ठस परमेश्वरको आत्माको शक्ति मैले भने तँलाई आज्ञा गरेँ, त्यो घाँटीको कुनै समस्याहरू, त्यो पेटको समस्या निकाल। तैँले जहाँ डाइनोसरको दबाई देखाइस्, औषधि देखाइस्, आज म क्यान्सल गर्छु यीशु ख्रीष्टको नाममा। कति वर्षदेखि यसलाई पक्रेर यसको जिन्दगीलाई बिगारिस्, यसको अवस्थालाई बिगार्ने, यसको उमेरमा यसको जवानीपनलाई सुकाउने दुष्ट आत्मा, म तँलाई नासरी येशू ख्रीष्टको नाममा नर्कको कुण्डमा फ्याँकिएको छस् भनेर घोषणा गर्दछु। निक्ली निक्ली निक्ली, पुरै पुरै निक्ली। तेरो जिद्दी, तेरो घमण्ड तोडिएको छ क्रुसबाट। आइज आइज बाहिर यीशुको नाममा। को होस् त? हँ, यसलाई कति वर्षदेखि पक्रेर यसरी सताउँछस्, आज तेरो आखिर हुनेछ। निकाल निकाल, पुरा निकाल, पुरा निकाल, पुरा पुरा नजिक हुनुपर्छ है। पुरा निकाल, पुरा निकाल। मोबाइल सिधा भएन, पुरा निकाल, पुरा निकाल, मोबाइल सिधा गरिदिनु। जिजस जी, बास बास, मोबाइल नचलाउनु, बास। जिजस, पुरा पुरा पुरा, आइज आइज आइज। त्यो पेटहरू अब जल्न थाल्यो। अब त्यो पेटहरूमा तैँले जति पनि मिटिङ गरेर गठन गरेको जस्तो सबै निक्लिनेछ। यसको शरीरलाई समस्या हुने छैन, घाँटीलाई समस्या हुने छैन, यसको घाँटीलाई समस्या हुने छैन, यसको शरीरलाई सुकाउने, परमेश्वरको प्रेमलाई दुखी बनाउने दुष्ट आत्मा, यिनीहरू त परमेश्वरको प्रेम हुन्। परमेश्वरले यिनीहरूलाई बनाएको, यिनीहरूको आमाको पेटमा अदृश्यमा परमेश्वरले यसलाई रचेको। छोड छोड जल्ने छ सब, पुरै ओपन हुनुपर्छ। ओपन भयो, ओपन हो भन्दैछु मैले। जागित्रको कालो आत्मा, रिस घमण्डको आत्मा, यसलाई बिगार्ने, यसलाई नाश गर्न खोज्ने दुष्ट आत्मा आज भिडियो कलमा, भिडियो युट्युबमा हेरेर यो परमेश्वरतिर फर्किने चान्स पायो। परमेश्वरले यसलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले जोड्नु भएको मसँग।
पुरै निक्लिनुपर्छ, त्यसलाई छोड्नुपर्छ। यहाँ हेर्नु डाइनोसिन। पुरा जति वर्ष यसलाई 27 आज तँलाई अन्त गर्नुहुन्छ मेरो यीशुले। अनि 15 नम्बर भनेपछि कता त्यो अलिक वरतिर पऱ्यो क्या होइन? 15 त्यो 16 नम्बर नै।
17 हजुर, 17 चाहिँ हो।
ए अब यहाँ नेपालमा अहिले बिर्तामोडमा छु। हालेलुया जिजस।
सबै ठिकै राम्रो होस् भनेर।